नमस्कार। कार्यक्रम गजल गंगामा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बाह्रखरी मिडियाको यो कार्यक्रम गजल गंगालाई हामीले प्रस्तुत गर्दै आएका छौँ र गजल गंगामा गजल क्षेत्रका विभिन्न व्यक्तिहरूसँग गजलका कुरा गर्छौँ अनि गजल सुन्छौँ। वास्तवमा गजल गेयात्मक विधा हो। गजल गाइनुपर्छ, गजल सुनिनुपर्छ भनिन्छ। त्यसैले पनि हामीले हरेक कार्यक्रममा उपस्थित गजल स्रष्टासँग उहाँकै आवाजमा गजल सुन्दै आएका छौँ। त आउनुहोस्, आजको कार्यक्रममा पनि एकजना गजलकार हामीले निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ बिटु केसी। नेपाली कथा, कविता, मुक्तक, गीत यी काव्यात्मक विधामा बिटु केसीको संलग्नता छ र भर्खरै मात्रै उहाँको धित भन्ने एउटा गजल सङ्ग्रह प्रकाशित भएको छ। उहाँले केही समय अगाडिदेखि नै गजल लेख्दै आउनुभएको छ। त्यसैले आज हामी उहाँसँग गजल पनि सुन्नेछौँ र उहाँको गजल यात्राको बारेमा कुराकानी पनि गर्नेछौँ। बिटुजी, स्वागत छ यो कार्यक्रम गजल गंगामा।
धन्यवाद यहाँलाई र बाह्रखरी मिडियालाई पनि हार्दिक धन्यवाद।
यो धित भन्ने पुस्तक भर्खरै तपाईँको सार्वजनिक भएको छ। यो धितका बारेमा अलिकति भन्नुहोस् न।
धित भन्नाले अब धित भन्नाले त तपाईँलाई पनि थाहा नै भएको त्यो सब मतलब साहित्य अनुरागीहरूलाई धित भन्ने अर्थ मैले बुझाइरहनुपर्छ जस्तो त लाग्दैन, तर पनि उ त्यही हो जस्तो मैले भन्दै गरेको छु। पानीको प्यास जति पानीको प्यास लाग्छ, तिर्खा लाग्छ, जति मेट्छौँ हामी, तर पनि त्यो कहिले बुझ्दैन नि, फेरि लागिरहन्छ, फेरि लागिरहन्छ। मलाई पनि त्यस्तै भयो यो धित भनेको। यो अब गजल लेख्नलाई जति लेख्छु, गजल जति लेख्छु उति बढेर जान्छ कि त्यसको धित, त्यसको तिर्खा, त्यसको प्यास उति बढेर गएको भएर पनि मलाई अब यसमा मेरो छन त विभिन्न विषयहरूको गजलहरू मैले समेटेको छु, तर पनि अब यो मैले किताब पुस्तक निस्किने भइसकेपछि के राखौँ त शीर्षक भनेर अलिकति विचार गरेर हेर्दाखेरि चाहिँ दुई चारवटा मध्येमा मैले चुज गरेको चाहिँ धित नै हो।
कतिवटा गजल यसमा समावेश गर्नुभएको छ?
यसमा 82वटा गजलहरू छन्।
ती गजलहरू कहिलेदेखि लेखिन थाले त?
यो गजल चाहिँ मैले मुक्तक सङ्ग्रह निकालेँ, यो
मायाको मात।
मायाको मात मुक्तक सङ्ग्रह निस्कियो होइन।
हजुर
यो मुक्तक सङ्ग्रह निस्किसकेपछि कति सालमा भन्दाखेरि 2075 सालमा यो निस्किसकेपछि अब मलाई चाहिँ के लाग्यो, म अमेरिकामै बस्थेँ, अमेरिकाबाटै यहाँ नेपालमा आएर यो लोकार्पण भएको थियो। अनि अब मैले फरक विधा चाहिँ लेख्नुपर्छ जस्तो मलाई लाग्यो। मुक्तक त मैले लेख्न सकेँ, तर फरक विधामा चाहिँ किन आँट नगरौँ भनेर त्यो बेलामा मलाई चाहिँ गजलले नै तान्यो।
हजुर।
म गजलहरू पहिलेदेखि पनि सुन्ने पढ्ने होइन, अनि अब यहाँ फेरि नेपालमा पनि गजलको पुरा एकदमै धुम नै चलेको थियो। त्यसले गर्दा त्यतापट्टि चाहिँ बढी आकर्षित भएर म यसलाई गाह्रो विधा हो, मलाई नै गाह्रै लागेको थियो, तर पनि म कोसिस गर्छु भनेर अनि मैले चाहिँ 75 आफ्टर 75 मुक्तक निस्किसकेपछि, मुक्तक सङ्ग्रह निस्केपछि मैले गजल लेख्न सुरु गरेको।
त्यो गजलले खास तान्नुको कारण चाहिँ के थियो त? किनभने मुक्तक पनि एउटा भनौँ न, भन्नलाई चाहिँ चतुष्पदीय भन्छन्, चार लाइनमा मात्रै हुन्छ, तर चार लाइनको मुक्तक लेख्न पनि गाह्रो हुन्छ, तर गजल त झन् गाह्रो छ।
यस्तो भयो। मुक्तक नै चाहिँ किन लेखेँ भन्दाखेरि अमेरिकामा रहँदा बस्दा असाध्यै समय चाहिँ कम हुने, समयलाई म्यानेज गर्न बहुत गाह्रो थियो। म लामा लामा पहिला पहिला त कविता लेख्ने हो, हुन त मेरा कविता त्यति लामा हुँदैनन्, तर पनि कविताभन्दा कविता त लामै नै हुन्छ अलिकति मुक्तकको अनुपातमा। र मलाई चाहिँ मुक्तकले चाहिँ छोयो, किनभने यसले भन्न खोजेको कुराहरू चार लाइनमा मजाले भन्न सक्थ्यो, जस्तै सुकै कुरालाई पनि होइन, त्यो अलिकति गहिरो भावमा पनि लेख्न सकिन्थ्यो।
त्यो हुनाले मैले मुक्तक लेखेँ। तर गजल चाहिँ मलाई अझ पनि बढी गहिरो, अझ पनि बढी गहिरो, अझ अलिकति मुक्तकभन्दा अलिकति धेरै कुरा भन्न पनि मिल्यो। फेरि गजलमा यस्तो होइन कि तपाईँ एउटै वस्तुलाई नै तपाईँले घुमाइरहनुपर्छ भन्ने छैन। तपाईँको एउटै शेरमा एउटा विषय हुन्छ, अर्को शेरमा अर्को विषय हुन्छ। त्यसले गर्दाखेरि त्यतापट्टि म आकर्षित भएँ र मलाई गहिरो कि एक किसिमको हुन्छ नि, अब म खासै ठ्याक्कै यो त भन्न सक्दिनँ, तर भावहरू यसको चाहिँ गहिराइहरू अझ बढी गहिराई जस्तो मलाई फिल भयो, त्यसले चाहिँ मलाई तानेको हो।
अहिलेलाई एउटा गजल सुनाउनुहोस् न हाम्रा दर्शकहरूलाई।
म एउटा यो राजनैतिक जस्तो एउटा त्यस्तो सम्बन्धी होइन, म यो गजल सुनाउँछु। सत्ता बिक्दैछ हेर भाउ लागेको छ, सत्ता बिक्दैछ हेर भाउ लागेको छ, कतै छ उत्सव त कतै घाउ लागेको छ। सत्ता बिक्दैछ हेर भाउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ, राष्ट्रिय सहमति आलो पालो सरकार, राष्ट्रिय सहमति आलो पालो सरकार, वाह क्या गजबको दाउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ।
गजब।
भोज भत्तेर हो देश मिलीजुली खाऊ, भोज भत्तेर हो देश मिलीजुली खाऊ, चुल्होमा बडे मानको ताउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ।
वाह वाह
रोक्ने कसले यो म्युजिकल चेयर, रोक्ने कसले यो म्युजिकल चेयर, स्वाभिमान बैरीको पाउ लागेको छ, स्वाभिमान बैरीको पाउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ।
वाह वाह वाह।
हिजो हिजो घर फर्केका खुसीहरूले भने, हिजो घर फर्केका खुसीहरूले भने, फेरि फेरि यो देश छोडी जाउँ लागेको छ, फेरि यो देश छोडी जाउँ लागेको छ। सत्ता बिक्दैछ हेर घाउ लागेको छ, कतै छ उत्सव त कतै घाउ लागेको छ।
कतै छ उत्सव त कतै घाउ लागेको छ। गजब मिठो गजल सुनाउनु भयो। यो मुक्तक त मायाको मात लेख्दाखेरि अमेरिकामै हुनुहुन्थ्यो। अमेरिकामै रहँदाखेरि गजलले तान्यो अथवा यता आइसकेपछि?
यस्तो रहेछ, कस्तो रहेछ भनेदेखि अलिकति यसलाई भन्नै पर्ने हुन्छ। सुन्न चाहिँ म नेपालमै हुँदा, म त अमेरिका 20 वर्ष बसेँ, नेपालमै हुँदाखेरि पनि मेरो बेलुकाको रेडियो साथी हुन्थ्यो, त्यो चाहिँ गजल मलाई रमेश पौडेलजीले त्यो सञ्चालन गर्ने कार्यक्रम जस्तो लाग्छ मलाई, त्यो गजल सम्बन्धी फरमाइसीहरू पनि हुन्थ्यो।
हजुर
त्यो त्यस बेला जगजित सिंह, पङ्कज उदासका गजलहरू चाहिँ पुरा गुन्जिन्थ्यो रेडियोमा, बहुत मिठो लाग्थ्यो मलाई गीतहरूभन्दा त्यो गजल सुनेर चाहिँ म निदाउँथेँ कि सुन्थेँ, त्यो पहिल्यैदेखि थियो। र फेरि अर्को एउटा प्रसङ्ग के पनि भयो भने अमेरिकामा म गइसकेपछि 2004मै हो सुरुवात, म गएको पनि 2004, म गएको 2-3 महिनाको लगभगमा जाँदाखेरि मेरो जगजित सिंहसँग मजा एउटा रमाइलो प्रसङ्गै छ, भेटघाट भयो।
हजुर,
त्यो यदि भन्न तपाईँ सुन्नु, त्यो कस्तो भयो भनेदेखि म जहाँ अपार्टमेन्टमा बस्थेँ त्यहाँबाट 5 मिनटको दुरीमा एउटा रेस्टुरेन्ट थियो होइन।
भन्नुहोस्।
त्यो रेस्टुरेन्टमा चाहिँ म दाई, जुन मैले मेरो साइनो नाता लगाएर म जहाँ बसेँ अमेरिकामा, उहाँ दाई त्यहाँ म्यानेजर हुनुहुन्थ्यो। अनि त्यो रेस्टुरेन्ट नेपालीकै नै थियो, फेरि अरू पनि स्टाफहरू इन्डियनहरू थिए, पाकिस्तानीहरू थिए, तर नेपालीहरू धेरै थिए।
ए हजुर हजुर
ओनर पनि नेपाली, म्यानेजर पनि नेपाली हुनुहुन्थ्यो। अनि म भर्खर भर्खर गएको दाईले नै अब यसो सेटल गराउन मलाई चाहिँ सहयोग गरिरहनु भएको थियो। अनि दिपक उप्रेती दाई है। अनि त्यहाँ उहाँले एक दिन अचानक भन्नुभयो, हाम्रो रेस्टुरेन्टमा त आज जगजित सिंह आउने रे भनेर दङ्ग परेर मलाई सुनाउनु भयो। What, Jagjit Singh आउने रे, कस्तो दाइले त नर्मल सुनाउनु भयो। त्यो समाचारले मलाई उथल पुथल बनायो है। जगजित सिंह आउने, मैले पनि काम सुरु गरिसकेको थिएँ। ओहो भेट्न पाए हुन्थ्यो, कसरी भेट्ने अब कसरी फेरि भनेदेखि उहाँले 25-30 जनाको सिट बुक गरिसक्नु भएको थियो त्यो रेस्टुरेन्टमा बुक।
हजुर।
अब त्यहाँ अर्को कोही गेस्टहरू पनि नआउने, आउनु पनि नदिने, एज ए गेस्ट भनेर पनि जान पाइएन। के गर्ने, मलाई जान मन थियो, अब त्यत्तिकै चाहिँ जान पनि दिँदैनन्। अनि मैले आफैले एक दिन त घोत्ले घोत्ले, त्यसपछि दाइलाई भने, दाइ एकचोटि ओनरलाई सोधी हेर्नु होइन, म चाहिँ त्यहाँ तपाईँहरूको वेटर भएर काम हेल्प गर्न तपाईँहरूलाई आउँछु, मलाई एक दिनको वेटर राखिदिनु, सब गरिहाल्छु, तपाईँलाई हेल्प गर्छु, मलाई पैसा सैसा पनि चाहिँदैन, मलाई एकछिन यसो हेर्ने त हो नि, उहाँलाई कस्तो हेर्न मन छ के भनेर मैले भनेँ।
ल है त म कुरा गर्छु भन्नुभयो, उहाँले मान्नुभएछ, thank God होइन, उहाँले मानिदिनु भयो त्यो कुरा, नर्मली मान्दैनन् मान्छेहरूले अनि मान्नुभयो।
त्यही त, गजबको इन्सिडेन्ट रहेछ।
अनि म गएँ सर्भ गर्न त अब हामीले घरमा गरिरह नर्मली सकिहाल्छ नि प्रोफेसनल नभए पनि। अनि सबै गरेँ, अलिअलि लगेर उहाँ अरूहरू पनि सबै हुनुहुन्थ्यो, मैले पनि अलिअलि लगेर खानासाना सर्भ गरेँ। अनि हेरेँ मजाले नजिकबाट हेर्न पाएँ नि त, आफ्नै हातले खुवाउन पाएँ। सबै खानासाना भइसकेपछि यसरी जब उहाँ फुर्सद हुनुहुन्थ्यो मजाले गफ गरिरहनु भएको थियो साथीभाइहरूसँग, नजिकै छेउमा गएर चाहिँ नमस्कार म चाहिँ बिट्टु केसी नेपालबाट आएको, म हजुरको फ्यान हो, एकदम गजल सुन्छु भनेर त उहाँ त के जुरुक्क आफ्नो सिटबाट जुरुक्क उठेर देखो भनेर सबैलाई चिनाइदिनु भयो कि सबलाई दिने वाह भने यस्तो उहाँै खुसी हुनुभयो कि मैले त त्यो एक्सपेक्टै गरेको थिइनँ। अनि त्यसपछि ल आऊ भनेर सबैजना आऊ इधर आऊ भनेर उहाँसँग त क्यामेराम्यान सबै हुने, यस्तो साइडमा लगेर भित्तामा लगेर खचाखच खचाखच फोटोहरू मसँग दुई तिनवटा फोटो स्टिल छ है। अनि त्यो खुसी लाग्यो। त्यो मलाई चाहिँ कस्तो लाग्छ भने त्यति बेला त मैले गजल लेखेको थिइनँ, कविताहरू यताउति लेख्थेँ, गजलभित्र मसँग थियो त भित्र रहेछ भनौँ न, भित्र त्यो भावहरू त रहेछ गहिराई, मैले बिडो समात्न सकेको थिइनँ, पक्कन सकेको थिइनँ। बिस्तारै मुक्तक भएर प्रस्फुटित भयो। र आफ्टर that पछाडि पछाडि त्यो उहाँको कतै लुकेको आशीर्वादहरू पनि थियो कि जस्तो मलाई अहिले फिल हुन्छ होइन। अब त्यति बेला त मलाई त्यस्तो के पनि भएन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि म त्यो कता कता एकदमै त्यो आकर्षित भएर पछि म यसरी अटोमेटिक, मलाई कसैले कोही गुरु पनि होइन मेरो होइन, कसैले लेख भनेर भने पनि होइन, त्यो आफै आकर्षित भएर चाहिँ मैले सिकेको पनि गुगलहरू हेरेरै सर्च गरेरै अरूको गजलहरू पढेरै मैले सिकेँ। त्यसरी चाहिँ मैले लेख्न थालेँ।
पहिलो गजल कुन पढ्नुभयो? सुन्न त जगजित सिंहलाई सुन्नुभयो होइन, एक समय त जगजित सिंह त हुन त अब हिन्दी उर्दू गजलमा मेहदी हसनदेखि लिएर होइन, जगजित सिंह, गुलाम अली, त्यसपछि फरिदा खानम, यी यी होइन, नूरजहाँ, यी यावत नामहरू छन् जसको नाम त सम्झेर सकिन्न होइन। तर कुन गजल तपाईँले पहिलोचोटि पढ्नुभयो र तपाईँलाई के लाग्यो भनेदेखि अब मैले गजलमातिर कलम चलाउनुपर्छ?
त्यो चाहिँ मलाई ठ्याक्कै यो छ भनेर चाहिँ थाहा छैन, यो नै हो, यो गजल पढेपछि म गजल किन पहिल्यैदेखि थिएँ होइन, जगजितजीको गजल त धेरैजना उसले गजलकारहरूले लेख्नु भएको छ होइन, जावेद अख्तरदेखि लिएर विभिन्न अरूले लेख्नु भएको छ। अब त्यो गजलहरू सुनिरहेको थिएँ, मलाई त्यति बेला यो गजलको लेखक यो हो भने पनि थाहा थिएन,
जावेद अख्तर, गुलजार होइन, डाक्टर बशीर बद्र, फिराक गोरखपुरी।
त्यही त लेख्नु भएको थियो, त्यो भने पनि थाहा छैन, गजलकारहरू यो हो भने पनि थाहा छैन, नेपालका गजलकारहरू यो हो भने पनि ठ्याक्क थाहा थिएन होइन।
हजुर
तर पछि बिस्तारै अब मेरो अमेरिकामा भाइहरू पनि त्यति बेला कस्तो थियो भने त्यहाँको छन् दुई चारजना भाइहरू, जस्तो सतीश भयो, हाम्रो पवन भयो होइन, उनीहरू पनि लेख्छन्। त्यहाँ हाम्रो गजल उत्सवहरू पनि गर्थे क्या, त्यो पनि एउटा प्रेरणा मिल्यो मलाई त्यहाँ होइन। त्यहाँ मेरो गजलहरू बढी प्रस्फुटित हुने मलाई त्यहाँ पनि मौका मिल्यो कि हाम्रो चाहिँ कहिले बोस्टनमा कहिले चाहिँ हुस्टनमा हामी बसेको स्टेट टेक्सासमै पनि उनीहरूले चाहिँ तिन चारजना केटाहरू चाहिँ एकदमै त्यसमा चाहिँ थिए भाइहरू लागेको थियो।
हजुर।
अनि म पनि मुक्तक लेख्ने, गजलमा नि कलम चलाएर दिदी ल आउनुहोस् भनेर उनीहरूले पनि होइन ल भने, अनि म त्यसरी मिसिन थालेँ। अनि त्यो जति मिसिँदै गयो जति हुँदै गयो म त्यति त्यति बढी चाहिँ यसमा लाग्न थालेँ कि यसमा अझ बढी यसको मेरो लगाव चाहिँ यसमा अझ बढी हुन थाल्यो।
पहिलो गजल अमेरिकामै लेख्नुभयो,
अमेरिकामै लेखेँ पहिलो गजल,
किनभने गजल त सुनिरहनु भएको थियो, गजल पढिरहनु पनि भएको थियो होइन?
तर पहिलो गजल कुन भन्ने चाहिँ मलाई थाहा छैन, कुन हो भन्ने नै मलाई नै थाहा भएन। मेरो गजल, मेरो पजल हजुर लेख्दै लेख्दै गएँ होइन।
हजुर, त्यही त लेख्नुभयो, त्यो मिसप्लेस भयो होला,
सुरु सुरुको चाहिँ एक दुईवटाहरू मलाई बरु थाहा छ, तर यो ठ्याक्कै यो भनी चाहिँ अहिले हेर्नुहोस् न तपाईँले भन्दा मलाई नै याद आएन।
कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। तर गजल आफैमा एउटा कठिन विधा हो। हुनु पनि त अब अघि सुरुवातमा पनि तपाईँले भन्नुभयो गजल विधा कठिन हो भन्ने थाहा हुँदा हुँदै पनि म लागेँ भन्ने भन्नुभयो। त के लाग्यो कठिन छ लेख्नमा चाहिँ मुक्तकको तुलनामा धेरै कठिन छ होइन? त्यसमा भाव पनि त्यतिकै पुग्नुपर्छ, त्यसको मिटर पनि कायम हुनुपर्छ, त्यसका बहरहरूका कुराहरू आउँछन् होइन, त्यसको संरचनागत कुराहरू आउँछन्, त्यस हिसाबले पनि कठिन छ। तर कठिन हुँदाहुँदै लेख्नुभयो किन?
कठिन नै मजा आउने रहेछ कि कस्तो भनेदेखि कति त अब मैले अझै अध्ययन गरेर बाँकी मेरो सुरुवात हो होइन। सुरुवाती दिनहरूमा त मैले नपढ्दा नबुझ्दा पढेर पनि कतिपय कुराहरू बुझिँदैन, दिमागमा घुस्दैन त्यो गजलका कुराहरू होइन। त्यति बेला गाह्रो हुन्थ्यो, ऊ मैले कुन चाहिँ विधामा हात हालेछु जस्तो लाग्थ्यो।
हजुर,
त्यस्तो हुन्थ्यो सुरु सुरुको त्यो सिकाउने गुरु हुनुहुन्थेन मसँग। कतिपय अस्ति मेरो प्रोग्राममा ज्ञानु आकरजीले पनि भन्नुभयो, तिमी उहाँदेखि पनि म्यासेजमा लेखेर पठायो, मिल्यो कि मिलेन हेरिदिनु भन्ने कुराहरू उहाँले अस्ति त्यहाँ मासमा पनि कुरा गर्नुभयो। कसैलाई भेटिआयो, कसैलाई अब भन्न सजिलो लाग्थ्यो मलाई, कसैलाई सोध्न सजिलो लाग्थ्यो, सोध्थेँ कि म। तर अब यहाँ उहाँ अमेरिकादेखि यहाँ समय मिल्दैन, त्यो डिस्टर्ब गरिहाल्ने, ठ्याक्क म्यासेजमा पठाएर यो हेरिदिनु भन्न पनि त अप्ठ्यारो थियो नि होइन, सबैले हेरिदिँदा सबैले रिसाउलान् भन्ने पनि डर।
हजुर
त्यस्तो अवस्थामा पनि मैले गरेँ। कहिलेकाहीँ त कस्तो गाह्रो रहेछ, मलाई सिकाउने मान्छे पनि छैन, केमा हात हालेँ भन्ने पनि लाग्थ्यो होइन, नलाग्ने होइन। तर लेख्दै जाँदा बुझ्दै बिस्तारै बिस्तारै पो बुझिँदो रहेछ त, बिस्तारै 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 हुँदो रहेछ। अझै पनि बुझ्न सकेको छैन, थोपा मात्रै होला, एक थोपा यसो म अलिकति टच मात्रै गर्न खोजेको छु।
हजुर
अहिले पनि धेरै यसको बृहत छ, तर पनि मजा आइरहेको छ।
हजुर।
नियम छन्, ती नियमहरू भित्र बसेर त्यही भित्र चाहिँ लेख्न पाउँदाखेरि पनि यसको फेरि मजा चाहिँ अर्कै रहेछ कि। त्यो भएर पनि मलाई चाहिँ यसमा अझै लेख्न चाहिँ मन लागेको छ।
त्यो सुरुवात तागा त त्यसै गरी लेखियो होला, नियम
सुरुमा त कति मिलेन, कति बिग्रियो थाहा थिएन, आफै दङ्ग परेर भइरहेछ भन्ने जस्तो लाग्थ्यो। अहिले हेर्दाखेरि अहिले थाहा पाइन्छ कि पहिलाको गजलहरू आफैले ओ यहाँनिर मेरो बिग्रिरहेको रहेछ हेर, म त दङ्ग परिरहेको थिएँ गजल लेखेँ भनेर भन्ने अहिले थाहा हुन्छ।
त्यो चाहिँ आफैले आफैलाई करेक्सन गर्दै जाने।
त्यो हो। अनि फेरि अब मैले मेरा गजलहरू स्वतन्त्र छन्, अघि तपाईँले भनेको जस्तै बहरको कुराहरू उठाइहाल्नुभयो, बहरभित्र अझै मैले घुस्न सकेको छैन। तर पनि त यो सिक्यो भने पढ्यो भने त नसकिने नगरिने कुराहरू त छैन, त्यो पनि म प्रयासरत छु सिक्ने होइन।
हजुर।
भोलिका दिनहरूमा बहरहरूमा पनि लेख्ने प्रयास चाहिँ गर्नेछु।
यो गजलको चाहिँ जुन गजलमा चाहिँ लेख्दाखेरि भाव पक्ष पनि दरिलो हुनुपर्छ, विचार पक्ष पनि दरिलो हुनुपर्छ भनिन्छ, के भन्नुहुन्छ तपाईँ?
सिनेमा बन्नलाई सबै कुरा चाहिन्छ नि, त्यस्तै त हो नि।
हजुर।
गजल पनि भाव मात्रै भएर पनि भएन, विचार पनि चाहियो, प्रस्तुति पनि त्यस्तै मिल्नु पर्यो होइन। हाम्रा काफिया र रदिफका कुराहरू छन्, त्यो पनि मिल्नु पर्यो। मतला जुन भन्न खोजेको उठान गरेको सुरुका मतलाहरू हुन्छ त्यो त्यस्तै जोरदार हुन पर्यो, फेरि टुङ्ग्याउनु पर्ने होइन, ती पनि सबै हुन पर्यो नि त। त्यसले गर्दाखेरि सम्पूर्ण रूपमा चाहिँ गजल भाव यो सब मिलेको हुनुपर्छ, त्यसपछि मात्रै एउटा राम्रो गजल निस्किन्छ कि।
यस्ता कामहरूमा बिटुजीलाई कसले बढी हेल्प गर्नुभयो?
मलाई चाहिँ भन्दाखेरि खासमा मैले बढी पढेँ ज्ञानु आकर दाईको किताब गजल मलाई पछि दिनुभयो, पछि त किताबहरू नै पाएँ नि, पछि किताब पाएँ।
अघि ज्ञान वाकर दाईको कुरो गर्नुभयो। हजुर
अरू गजलकारहरूको किताब जब गजलहरू कसैको गजलको किताबदेखि आकर्षित हुन्थेँ, ती गजल किताबहरू पढ्न थालेँ। अझै पनि टाउको दुखाउन, टाउको फुटाउन गजलमा अझै के छ भनेर अझै भित्र घुस्नलाई अझै म यो अब जस्तो अब अहिले त साहित्य पोस्टमा धेरै गजल सम्बन्धी आर्टिकलहरू पनि आउँछ, बाह्रखरीमा पनि निस्किरहेको हुन्छ होइन, त्योहरू पढ्न पाइन्छ। अहिले त गजललाई बुझ्नलाई त्यति गाह्रो छैन। अब अहिले त म यहीँ नै छु, मलाई त्यहाँ पो बरु गुरुहरू उपलब्ध हुनुहुँदैन थियो, अहिले त म यहाँ छु।
हजुर
अब अहिले मलाई सहयोग गर्ने भनेको ज्ञानु आकर दाई हुनुहुन्छ, सनत कुमार दाई हुनुहुन्छ, प्रकाश सायमी दाई हुनुहुन्छ, धेरै दिग्गज व्यक्तित्व ध्रुव मधुकर दाई हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ शीतल कादम्बिनी, उहाँहरूसँग होइन म सोध्न छलफल गर्न पाउँछु।
हजुर।
जस्तो बाबु त्रिपाठीहरू हुनुहुन्छ, अस्तिको उहाँको महफिलमा पनि मैले चाहिँ गजल सुनाउने मौका पाएँ। अहिले त साथीभाइहरू अहिले यहाँ त धेरै उपलब्ध हुनुहुन्छ गर्न चाहँदाखेरि, समय निकाल्दाखेरि।
एउटा गजल अझै हाम्रा दर्शकहरूको लागि बिटुजी।
यो चाहिँ अलि प्रेमिल टाइपको छ है। मेरो गजलहरू चाहिँ अलि भिन्न भिन्न स्वादका छन्, एउटै स्वादका छैनन्। गजल भनेको प्रेमिकाको लागि बातचित गर्ने, प्रेमको लागि नै लेखिने भन्नेमा चाहिँ छैन।
हो।
मलाई चाहिँ हरेक विषयमा त्यो मौलिक रूपमा त्यसलाई लेख्न सकिन्छ भने लेखौँ भन्ने प्रयास गरेको छु मैले। ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ।
हजुर।
ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै, नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै, के के बोल्छु यो बोलीको ढङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ। झुक्किएर त्यो हातले यो हात छोयो भने, झुक्किएर त्यो हातले यो हात छोयो भने, उफ यो श्वास प्रश्वासको जङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ। सुटुक्क कानमा आई मन पर्छ नभन्नु फेरि, सुटुक्क कानमा आई मन पर्छ नभन्नु फेरि, बदली लए जिन्दगीको प्रसङ्ग अर्कै हुन्छ, बदली लए जिन्दगीको प्रसङ्ग अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ। गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, खुसीले झुम्दा यी मेरा अङ्ग अङ्ग अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ।
मिठो गजल सुनाउनु भयो। अघि कुरो पनि उठ्यो, गजलमा चाहिँ भनौँ न प्रेमी प्रेमिका बीचको वार्तालापलाई गजल भनिन्छ भनेर एउटा परम्परागत दृष्टिकोण त्यो रहेको थियो। तर अब गजलमा भावहरू चेन्ज हुँदै गइरहेको छ, परिवर्तित हुँदै गइरहेको छ। तर तपाईँले पनि त्यही परिवर्तनलाई समात्नु भएको छ।
त्यो त्यस्तै लाग्छ मलाई पनि, किनभने सबै एउटै विषयमा किन लेखौँ, प्रेमकै कुरा किन कति गरौँ, राजनीतिका कुरा पनि गरौँ, समाजका कुरा पनि गरौँ, प्रकृतिका कुरा पनि गरौँ, दर्शनका कुरा पनि गरौँ। मैले बुझेको होइन, मैले बुझेको, म भित्र आएका भावहरू होइन, कहिलेकाहीँ त कस्ता कस्ता भाव पनि आउँछ, तर त्यसलाई समेट्नै सकिँदैन कि त्यो लेख्ने त्यति बेला कागज कलम हुँदैन, फुत्किहाल्छ, त्यो गइहाल्छ। त्यो कस्ता कस्ता भावहरू आउँछ, त्यसलाई सबैलाई समेट्न पाएँ भने जस्तो लाग्छ मलाई। कहिले यति राम्रा चिजहरू फुत्किन्छन् कि त्यो मेटिएरै जान्छन् एकछिनमा, त्यो टिपिएन भने त्यो कहाँ गइसकेको हुन्छ, त्यस्तो पनि हुन्छ। तर जे जति टिपिएको छ त्यो चाहिँ सबै एङ्गलबाट गजल भन्ने कुरा मलाई चाहिँ कस्तो लाग्छ, अहिले चाहिँ आएर मलाई एउटा के पनि लाग्न थालेको जस्तो, झुटो कि सच हो, मलाई धेरै अरू यो हाम्रो उर्दूको, हिन्दीको, फारसी गजलहरू त्यति बढी सुनिहाल्न मलाई मन लाग्दैन। सुनिहाल्न किन मन लाग्छ, तर किन सुन्दिनँ भने म तिनीहरूबाट चाहिँ त्यो मेरो दिमागमा त्यही नै छाप्न परोस्, फेरि त्यस्तै मेरो नहोस्, त्यस्तै नहोस् मेरो भन्ने मलाई मेरै माटोको कि मेरै माटो सुहाउँदो, मेरै आफ्नो मौलिक मैले जे बुझेको छु, जसरी बुझेको छु त्यही नै सिर्जित होस्, त्यही कला म बिटु भनेर मै यसरी नै परिचित हुँ।
प्रभावित हुन्छ कि
जस्तो ज्ञानु वाकरको गजल हो, मलाई मनपर्छ, सरल छ ज्ञानु दाईको गजलहरू, म मन पहिल्यैदेखि नै मैले गजल नलेख्दै पनि मलाई मन पर्थ्यो, तर ज्ञानु वाकरको जस्तै मेरा गजल नहोस् न, म बिटुको गजल बिटुको भनेर मेरो गजल देख्ने बित्तिकै मेरो नाम पनि यो त बिटुको गजल होस् भनेर चिनोस् न मान्छेहरूले, पाठकहरूले चिनिदिनुहोस् भन्ने लाग्छ क्या मलाई। खोइ त्यस्तो लाग्छ आजकल चाहिँ। अझ बढी सबैको सुन्न त सुन्नुपर्ने हो, धेरै अध्ययन गर्नुपर्ने हो, तर मलाई चाहिँ आफ्नै मौलिक के माटोसँग, मेरो परिवेशसँग मिल्दोजुल्दो, मेरै मान्छेहरूको मनमा बस्ने खालको गजल चाहिँ मलाई लेख्न मन लाग्छ।
गजल लेख्दाखेरिको परिस्थिति, परिवेश नेपाल आउँदाखेरि अथवा अमेरिका बस्दाखेरि के थियो? उता बस्दाखेरि उतैको भावलाई तपाईँले आफ्नो गजलमा प्रस्तुत गर्नुभयो कि यताको भाव पनि जोड्नुभयो?
कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले, यसको मैले ठ्याक्कै उत्तर पनि दिन सक्दिनँ होला, तर साह्रै मन छोयो मलाई तपाईँको प्रश्नले। यो के हो भनेदेखि म चाहिँ गजल त्यति बेला अमेरिकामा म कस्तो मिस गर्छु त्यो पलहरू। मलाई चाहिँ ड्राइभिङ गर्दा, त्यो लङ ड्राइभिङ गर्दाखेरि चाहिँ अब त्यताको बाटोहरू अलि सुविधाजनक, अब त्यस्तो यस्तो यहाँ जस्तो हुँदैन थियो। अनि त्यति बेला यस्तो फुर्थ्यो कि मलाई गजल, यति मजाले गजल फुर्थ्यो, कस्तो फुर्थ्यो। अनि त्यो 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 अब त्यो त्यो प्लेजेन्ट मोमेन्ट भएर होला कतिपय गजलहरू चाहिँ अहिले लेख्न त त्यति बेला पनि टिप्न सकिँदैन, कति त जान्छ नै, तर अलिक गौर गरेको, अलिकति स्ट्रेस दिएर यसलाई चाहिँ पकड भन्ने दिमागमा राखेको गजलहरू चाहिँ फेरि मैले उतार्न सक्थेँ कपीमा। त्यो धेरै चिज चाहिँ त्यो मेरो फेरि मेरो बस्ने घर पनि त्यस्तै थियो कि सानो एउटा रमाइलो ठाउँ, शान्त वातावरणमा थियो, चिटिक्क परेको सानो घर, एउटा ड्रिम हाउस जस्तै। अमेरिकामा भव्य ठुलो घरै चाहिँदैन, बुढाबुढीलाई चाहिँ ठिक्क घर, वरिपरि पछाडि पनि बगैँचा बनाएको थिएँ, वरिपरि फुलसुल रोपेको, रुखहरू हरियाली, चराहरू हुने, त्यो बसाइ नै त्यहाँ मान्छेहरू साथीभाइहरू आउँदाखेरि ए तिमीहरू त यो स्वर्गमै बस्या रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो पनि आफूलाई पनि त्यस्तै आनन्द लाग्थ्यो। मेरो घरमा पनि मलाई किचनमा काम गर्दा गर्दै फुस्किन्थ्यो, लिभिङ रुममा बस्दा नि फुस्किन्थ्यो, घरमा असाध्यै राम्रो वातावरण थियो। अब अर्को ड्राइभिङ त मेरो भयो, ड्राइभिङ त अहिले पनि, तर नेपालमा त्यो मिस गर्छु। नेपालको ड्राइभिङ टु हार्ड छ यहाँको ड्राइभिङ, यहाँ त चारैतिर होइन आँख नाक कान के के खोल्नुपर्छ, सबै खोल्नुपर्छ, त्यो यतापट्टि नै आइदिन्छन्, यतापट्टि ड्राइभिङमा छैन। मेरो त्यो मोमेन्ट थियो, त्यो चाहिँ मैले यहाँ पाएको छैन। तर पनि मैले त्यहाँ सिर्जना गरेका कतिपय पिसफुल ठाउँहरू चाहिँ त्यो चाहिँ हो, म त्यो मिस गर्छु। यहाँ पनि छ, यहाँ हुन्छ। अब मोस्टली मैले अहिले मेरो गजल फुर्ने भनेको त मेरो लिभिङ रुममै फुर्छ, कहिलेकाहीँ बेडरुममा पनि फुरिरहेको हुन्छ होइन।
अनि मलाई चाहिँ अझै पनि तपाईँले भनेको जस्तै यस्तो राम्रो ठाउँहरू जान पायो भने प्रकृतिको राम्रो सुन्दर ठाउँहरूले चाहिँ मलाई मोहित पार्छ। देश विदेश घुम्दाखेरि जस्तै मैले नेपालको यो मुक्तिनाथमा गएर धुम्म लेक कि के समथिङ के छ त्यहाँ गएर पनि मैले गजल वाचन गरेर भिडियो पोस्ट गरेको छु। र स्विजरल्यान्डको एकदम त्यो घिर्लिङ भन्छ के माथि चढ्ने त्यो केबुल कार चढेर जाने त्यहाँ ग्रिन्डलवाल्ड हो, त्यसमा गएर पनि माथि टुप्पोमा गएर पनि मैले स्विजरल्यान्डको पनि अग्लो के हाइटमा एकदम त्यहाँ हिमाल नजिक हुने ठाउँ त्यहाँ गएर पनि मैले गजलको भिडियो रेकर्ड गरेर त्यो पोस्ट गरेको छु। जस्तै एल सालबाडोर जहाँ चाहिँ एकदम मनमोहक दृश्य छ, एकदमै मेरो मन त्यो प्रकृतिले पनि छुन्छ नि, त्यस्तो बेलामा चाहिँ गजलहरू चाहिँ निस्किन्छ, प्रस्फुटित भएको छ। मैले यो पोस्ट पनि गर्छु, भले त्यो तत्काल इन्टरनेटको सुविधा नहुँदा ठक्क भिडियो रेकर्ड गरेर त्यसलाई पोस्ट पनि गरेको छ, गर्छु म।
नेपालमा त धेरै घटनाहरू देखिन्छ, त्यो घटनाले कतिको चाहिँ गजल फुराउँछ
एकदम एकदमै एकदम घटनाले हुन्छ। जस्तो यो बाढी आयो अस्ति होइन, एकदम तहस नहस पार्यो, त्यो तहस नहसको उसमा पनि प्रकृतिले चुट्दा के हुन्छ देखियो भनेर यस्तै सिलसिलामा एउटा गजल लेखेको छु। त्यस्तै गरेर त्यही के एउटा एक्सिडेन्ट हुँदाखेरि मान्छेलाई चाहिँ त्यहाँ बचाउनु पर्ने मान्छेलाई नबचाएर तमासा हेरेर चाहिँ भिडियो सिडियो खिच्न लागेको त्यो संवेदनशील त्यो दृश्यहरूको न्युजहरू त्यो सबै देख्दाखेरि त्यसको लागि पनि मैले लेखेको छु। अमेरिकामै हुँदा एकदम चर्चित एकजना समाजसेवी उहाँले चाहिँ सुसाइड गर्नुभयो, त्यसले हामीलाई बिथोल्छ नि त होइन, त्यो कुराले त्यो एकदमै बिथोलिँदाखेरि त्यति बेलाका मेरा भावहरू त्यो पनि गजलमा उत्रेका छन्। यस्तो हुन्छ, यस्तो घटनाहरूले चाहिँ लेखिन्छ।
लेखिरहनु भएको छ। अब एउटा गजल फेरि हाम्रा दर्शकहरूलाई।
फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्, फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्, आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्। घाम जुन इन्द्रेणीलाई अङ्गालोमा भर्दै, घाम जुन इन्द्रेणीलाई अङ्गालोमा भर्दै, धसौँ भन्छु प्रेम रङ्ग गाडा धस्नै दिँदैनन्, आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्। धन मन दिई लुटपुटेर जति नै गरे पनि, फस्न खोज्यो माया जालमा फस्नै दिँदैनन्, आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्। ईर्ष्या जलन क्रोधदेखि मनमै मुस्काउँछु यिनका, ईर्ष्या जलन क्रोधदेखि मनमै मुस्काउँछु, टाढा टाढा धकेलेर नजिक बस्नै दिँदैनन्, आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्। दुःख देख्न अति आतुर यिनका आँखाहरू, दुःख देख्न अति आतुर यिनका आँखाहरू, आफ्ना अघि मेरा खुसी खस्नै दिँदैनन्, आफ्ना अघि मेरा खुसी खस्नै दिँदैनन्।
वाह वाह,
फुकाएर सम्बन्धको गाँठो कस्नै दिँदैनन्, आग्लो हाली मनको ढोका पस्नै दिँदैनन्।
गजब मिठो गजल। बिटुजी, आधा मन यो तपाईँको गीती एल्बम होइन, कहिले निकाल्नुभयो यो?
यो ठ्याक्कै डेट मलाई त्यो नेपाली र इङ्ग्लिस डेट हुन्छ, मलाई कन्फ्युज हुन्छु। यो यस्तै आफ्टर मुक्तक सङ्ग्रह हो। मुक्तक सङ्ग्रहपछि चाहिँ कस्तो भने एक नेपालमा आएको बेलामा म गीत लेख्दिनँ थिएँ होइन, मुक्तक सङ्ग्रह निस्किहाल्यो। त्यसपछि सम्भव कतै साथीले हामीलाई चाहिँ अनिल शाहीकोमा भेटाउनु भयो, राजा घलेजीले है, उहाँ साथी पनि अमेरिकाकै हो। उहाँ पनि नेपाल आउनुभएको थियो। उहाँले चाहिँ ल दाइ भाउजू भेटौँ भनेर अनिल शाही सङ्गीतकार अनिल शाहीकै घरमा हामी गयौँ। अनि जाँदाखेरि अनिल शाही अब भर्खर भर्खर मुक्तक सङ्ग्रह निस्केको थियो। मैले अब एउटा सङ्गीतकारलाई भनेर यो मेरो मुक्तक सङ्ग्रह उपहारको रूपमा दिएँ। सर र उहाँले हेर्नुभयो, अब सङ्गीतकार पर्नुभयो, गीतहरू त चाहिने रहेछ उहाँलाई, एउटा धुन पनि रहेछ, धुन चाहिँ रहेछ तर त्यसलाई वर्डिङ पाइरहनु भएको रहेछ, सुनाउनु भयो त्यहीँ। अनि लौ न बिटुजी यो एउटा लेखिदिनुहोस् न भन्नुभयो। ठिकै छ भने, मैले गीत कहिले लेखाएको छैन। अनि त्यसपछि कोसिस गर्छु भने, त्यतिकै नै भइरहेको थियो, कोसिस त गर्छु भने फेरि म अमेरिका फर्किहालेँ, त्यो त्यतिकै भइरहेको थियो। फेरि अनिल साईजी 2-4 महिनापछि अमेरिकै आउनुभएछ। उहाँले फोनमा गर्नु कुरा खोइ लेख्नु भएन त मेरो भन्नु, त्यसपछि उहाँ सिरियस हुनुहुँदो रहेछ भन्ने भयो मलाई। हुन त सिरियसै थियो, धुनै बजाएर गरे हो, मैले नलेख्या भएर हात हालिहाल्न सकिनँ। पछि अलिअलि मैले गीतहरू पनि स्टडी गरेँ, यताउति हेरेँ, त्यसपछि सक्छु जस्तो फिल भयो मलाई, अनि मैले लेखेँ।
एउटा गीत लेखेर मैले उहाँलाई दिएँ। त्यो लेखेपछि उहाँले मन पराउनु भयो, असाध्यै मन पराउनु भयो। त्यो उहाँले धुन अलिकति दिइसक्नु भएको थियो, त्यसमा मैले भरेँ।
धुनमा लेख्नुभयो
त्यसपछि उहाँलाई यो पनि उहाँले एकदम त्यो मायाको मातलाई पनि उहाँले निहालिरहनु भएको रहेछ मजाले।
मायाको मात।
अनि यो मायाको मातै खुब मन पर्यो शीर्षक, मायाको मात वा भन्नुहुन्थ्यो होइन, उहाँले कुरा गर्नुहुन्थ्यो। मलाई त्यो यस्तै यो मायाको मातै सम्बन्धी एउटा लेखिदिनु न भन्न थाल्नुभयो। बरु किन नगर्ने हाम्रो एल्बमै एउटा दुई चारवटा यहीँबाट यो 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 भनेर भन्न थाल्नुभयो। अनि त्यसपछि मैले पनि ल ठिक छ होइन भनेर मैले पनि दुई चारवटा लेख्दै लेख्दै दिएँ, लेखेको सबै मन पराउनु भयो। अनि मायाको मातै शीर्षक, मायालुको बातै मिठो होइन, बिताएका रातै मिठो, मदहोस नै पारिदिने मायाको मातै मिठो भन्ने एउटा राम्रो गीत छ। त्यो गीत चाहिँ अनिल शाहीले पछि सुनाउनु भयो। सङ्गीतकार अनिल शाहीले मलाई अब गायक कोही खोजिरहनु भएको छ, महिला गायक त भेटिसक्यो, तर उहाँले गीत सुनाउनुहुन्छ, म त उहाँकै आवाज मिठो लाग्छ होइन, उहाँले गाएर सुनाउँदैन। अनि किन गीत गायक खोजिरहेको, तपाईँको राम्रै छ, तपाईँ गाइदिनु न भने यतिको स्वर त हुन्छ जस्तो लाग्यो मलाई भनेर। अनि उहाँ नै ल हो त तपाईँले यति रिक्वेस्ट गरिहाल्नु भनेर अनि त्यसमा चाहिँ गायक गायिका दुवैजनाले भिजुअलाइज पनि गर्नुभएको छ। अनि उहाँ नै गायक प्रवेश अधिकारी र उहाँबाट गाउनुभएको छ। त्यो राम्रै बनेको छ। यसो तपाईँले कति बेला युट्युबमा मेरो यो आधा मन, अनि आधा मनमा त यो 6वटा गीतै छ। त्यसपछि अर्को आलोकश्री एकजनाले अर्कै गजलको सङ्गीत गर्नुभएको छ। त्यसपछि निहु बज्राचार्यले एउटा अर्को यो आज फेरि घरिघरि त्यो रात याद आयो, रातो घुम्टोभित्रको त्यो मात याद आयो भन्ने त्यो गजल उहाँले सङ्गीतबद्ध गर्नुभएको छ। त्यसकारण युट्युबमा बिटु केसीका सङ्ग्स भनेर, बिटु केसी अथवा बिटु केसीको गीतहरू भनेर सर्च गऱ्यो भने त्यो सुन्न पाइन्छ, त्यहाँ छ।
हजुर, मैले यो गीतको कुरो निकालेको कारण के भनेदेखि गजललाई गेयात्मक विधा भनिन्छ, गजल गाइनुपर्छ हैन, चाहे त्यो गजल लेख्नेले गाउन्, चाहे त्यो गजल गाउनेले सङ्गीत दिएर गाउन्। त्यस दृष्टिकोणबाट तपाईँका कति गजलहरू चाहिँ गायकहरूले गाए?
मेरा त्यस्ता अहिले गाएकै भनेको चाहिँ 4-5वटा छ। जस्तो दुईवटा त मैले तपाईँलाई नामै लिइहालेँ।
हजुर।
अस्ति भर्खर पनि एउटा त्यो राज सागरले पनि गाउनुभएको थियो, गजलै हो होइन। मैले ठ्याक्क त्यो वर्डहरू यहाँ छ, त्यसमा चाहिँ होइन, तिमी छौ त्यसैले यो जीवन खास लाग्छ, बाँचिरहँ जिन्दगीको अझै आशा लाग्छ भन्ने यो थियो, यो चाहिँ थियो। तर अस्ति भर्खर युट्युबमा नि अनेक चिज हुँदो रहेछ, त्यो युट्युबबाट गइरहेको छ कि त्यो चाहिँ युट्युबमै थियो, एक वर्ष भएको थियो। मैले मेरो श्रीमानको लागि गिफ्ट गरेको त्यो गजल होइन, उहाँकै लागि समर्पित गरेको, उहाँले त्यसमा सङ्गीतबद्ध गरेर मन पर्यो भनेर त्यस गर्नुभएको थियो पोहोर।
ए हजुर,
त्यो अस्तिसम्म थियो। अनि त्यस अस्तिसम्म त्यो चाहिँ फेरि रिब्याक गर्ने चाहिँ कुराहरू भइरहेछ, एउटा त्यो भयो। त्यसपछि हामीले महफिलमा उहाँ पनि उत्सवहरू हुँदाखेरि अमेरिकामा पनि रेकर्ड भएका गजल, रेकर्ड मतलब रेकर्ड भएको भनेर यस्तै सङ्गीतबद्ध भएको कि यसरी गाएर महफिलमा चाहिँ सङ्गीत पुरा बाजासाजा गाइएको, तर रेकर्ड गर्न बाँकी त्यस्ता गजलहरू पनि छन्, दुई तिनवटा त्यस्ता पनि भएका छन्, तर अब सबै धेरै त छैनन्।
महफिलमा गाइएको हो बाँकी त्यसको तयारी गर्नुभएको छ कि छैन? अथवा कुनै अब अहिले त काठमाडौँमा हुनुहुन्छ, सङ्गीतकारहरूसँग सम्बन्ध होला,
यस्तो रहेछ। तपाईँले यो कुरा, यस्तो कुरा त तपाईँले भनिहाल्नुभयो। एउटा कुरा के पनि रहेछ भनेदेखि अब पहिला पहिला रहरले गरियो होइन, अमेरिकामा भइन्थ्यो, एउटा सङ्गीत सेवा हो, जसले सक्छ त्यसले गरौँ भनेर केही खर्च गर्न पनि सकिन्थ्यो रहरै रहरमा। अनिलजीसँग गर्दाखेरि त उहाँले एकदमै साथीको हिसाबमा एकदमै गर्नुभयो, त्यो मलाई उनै लाग्दैन कि एउटा छ छवटा एउटा एल्बम निस्किने भने त्यो कति लाग्थ्यो होला, अहिले त एउटै गीतको पनि लाखौँ लाग्छ होइन।
लाखौँ लाग्छ।
त्यो हाम्रो अन्डरस्ट्यान्डिङमा एकदम भयो, उहाँले आफ्नै मन पराएर गरिदिनु भयो। मैले होइन तपाईँले नगर्दा गर्दै पनि म गर्छु रेकर्डको लागि अलिकति भनेर सामान्य हेल्प गरेको, त्यस्तो हिसाबले गर्यो, त्यस भएर म उत्सुक भयो। तर पछि के हुन थाल्यो भनेदेखि अब यो अलिकति गजल र गीतहरूमा लगानी भइसकेको मान्छेले म त गर्दो रहेछ अमेरिकामा बसेर भन्ने थाहा पाइसकेपछि ओहो मान्छे त एउटा व्यापारको दृष्टिकोणले हेर्ने, जो पनि सम्मान हुने मलाई ल यो दिनु न, गीत दिनु न, म सङ्गीत गर्छु भने त कति कति आउनु हुँदो रहेछ। त्यो त एउटा पहिला एउटा उसमा लाग्यो, पहिला एउटा उत्सुकता भएर गरियो, त्यो फरक कुरा हो। तर आफूले म यति चाहिँ मेरो लेखाइ मेरो यति क्वालिटी हुन्छ भन्ने थाहा छ नि त, थाहा भइसकेपछि अब मैले मेरा चाहिँ गीत गजलहरूलाई चाहिँ त्यत्तिकै मैले आफैले नै फेरि त्यसमै पनि ल म लेखौँ, फेरि मैले नै लगानी गरेर फेरि त्यसलाई चाहिँ बजारमा ल्याउँ, त्यो चाहिँ उपयुक्त भइरहन्छ जस्तो मलाई लाग्दैन अहिले चाहिँ।
त्यो म अरू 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 साथीभाइहरूलाई पनि भन्छु जो अमेरिकामा बसेर अब अहिले सक्षम छन्, गर्न सक्ने छन् भने पनि त्यो गर्नु हुँदैन भन्ने मैले भन्छ। कुनै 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 कुरा राम्रो उपलब्धि निस्किन्छ, कहिलेकाहीँ गर्नु पनि त्यो भिन्दै कुरा फरक हो।
कसैले माग्दैन?
माग्नुहुन्छ धेरैले सर दिएकै छैन भने मतलब तिम्रो दिएर मलाई पनि पेमेन्ट गर्ने भए फरक कुरा, त्यो अर्कै छ। अब त म त्यो चाहन्छु होइन, सुरुवातमा मैले लेखेँ। अब मागेर मात्रै ठिक छ, कसैले राम्रो मान्छेले माग्नुहुन्छ, मलाई ऊ पनि चाहिँदैन, आफैले बनाउनुहुन्छ भने म दिन्छु, तर फेरि मैले नै लगानी गर्नुपर्ने कुराहरू भयो भने चाहिँ म टाढै बस्छु कि।
अब यो एउटा गजल फेरि वाचन गरौँ।
सुमधुर आमन्त्रण खास जानेछ, सुमधुर आमन्त्रण खास जानेछ, सिमलको भुवामा बतास जानेछ, अन्धकार बेहिसाब मुस्काउनेछ, अन्धकार बेहिसाब मुस्काउनेछ, प्रेम प्रस्तावले प्रकाश जानेछ, सुमधुर आमन्त्रण खास जानेछ।
वाह
नाङ्गा आङले पनि काँचुली फेर्ला, नाङ्गा आङले पनि काँचुली फेर्ला, आलस्य धुरु धुरु वनवास जानेछ, सिमलको भुवामा बतास जानेछ। आमा निस्फिक्री निदाउने छिन् तब, आमा निस्फिक्री निदाउने छिन् तब, भोका पेटहरूमा एक गाँस जानेछ।
वाह
आमा निस्फिक्री निदाउने छिन् तब, भोका पेटहरूमा एक गाँस जानेछ, सिमलको भुवामा बतास जानेछ। जो आए सब सज्जन मात्र थिए, जो आए सब सज्जन मात्र थिए, सदनमा अब एक बदमास जानेछ।
गजल।
जो आए सब सज्जन मात्र थिए, सदनमा अब एक बदमास जानेछ, सुमधुर आमन्त्रण खास जानेछ, सिमलको भुवामा बतास जानेछ।
अब गजललाई, किनभने गजल गाइने विधा हो, तपाईँ आफैले पनि जगजित सिंहलाई सुनेर, मेहदी हसनलाई सुनेर, होइन, यस्ता कलाकारहरूलाई सुनेर चाहिँ, गजल सर्जकहरूलाई सुनेर चाहिँ गजल लेख्न थाल्नुभयो, प्रभावित भएर केही मनमा लिएर आफ्ना गजलहरू पनि त्यसै गरी त्यस्तै गजलकार गजल गाउनेहरूले गाइदिउन् भन्ने कतिको लाग्छ?
लाग्छ नि, त्यस्तो त लाग्छ होइन। राम्रो ठाउँमा पुगोस्, बुझिदिने, यस्तो मर्म बुझिदिने मान्छेले भेट्नुहोस् होइन, उहाँले गाइदिनुहोस्, अथवा यो कुनै गाइदिएर अथवा कसरी कहाँबाट के हुन्छ त्यो त लाग्छ, जसलाई पनि स्रष्टालाई लाग्छ। र मलाई अझै के पनि लाग्छ भने मेरो सुरुवात हो, मेरो एउटा कलेक्सन मैले यसरी मेरो भाव ल्याएँ, एउटा गजल लेख्ने लेखकहरूबिच म पनि छु है भनेर मैले एउटा चिनाउन पाएको छु अहिले। तर मैले त अझै राम्रा गजलहरू दिन बाँकी छ नि, अझै लेख्न बाँकी छ, अझै लेख्छु, अझै त्यस्ता भावहरू फुरोस्, ईश्वरसँग प्रार्थना गर्छु।
धेरै धेरै धन्यवाद मिठुजी, कार्यक्रम गजल गङ्गासम्म आइदिनु भयो र आफ्ना गजलका अनुभूतिहरू हाम्रा दर्शक श्रोताका लागि प्रस्तुत गरिदिनु भयो। व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
हजुर, आजको गजल गङ्गामा हामी कुराकानी गर्दैथ्यौँ, गजल सम्बन्धी कुराकानी, गजल वाचन पनि गर्नुभयो बिटुजीले। बिटु केसीसँग थियौँ आज हामी, गजलकार बिटु केसी। हवस् त, अर्को कार्यक्रममा हामी अर्का अतिथिसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।